को नाममा दर्ता भएको भनेर ख्यास ख्यास लेखा छ, त्यो मोडमा लेखा छ। त्यसपछि त्यो चाहिँ अब कसरी दर्ता भयो भन्ने कुरा चाहिँ अलिकति पहिला पहिला त कसैलाई थाहा नै भएन, हाम्रै हो भनेर 52 सालमा यहाँ वृक्षारोपण गर्दाखेरि पर्खा लाउँदाखेरि मिठारामजीहरू सबैजना त्यहाँ जुलुस उठेर तपाईँहरू पनि गएको, त्यो बेलासम्म दर्ता भयो भने थाहा नै छैन, हाम्रो दर्ता छ भन्न थाल्यो। 25 सालमा चाहिँ मलाई लाग्छ काहीँ केही प्रमाण पाइएन, सारा खोजियो, सूचना आयोग पनि गइयो, त्यहाँ कृष्णहरि बास्कोटा लौरो भनेको काहीँ केही छैन, त्यहाँ लेखिया छ 25 सालमा दर्ता गरेको। त्यो चाहिँ हस्तकुमारी पण्डितबाट 25 सालबाट 31 सालमा ध्रुवतेन शेर्पा भन्ने नाममा पास गरियो, हस्त जे भए नि पास गरियो। अघि त्यसपछि 34 सालमा अर्को कितानी पास गर्यो। त्यस सालदेखि निरन्तर उसले आफ्नो जग्गा रहेछ। श्रेष्ठताको आधारमा केही भन्नु परेन, म पनि सरकार हो अहिले। अनि त्यसपछि हामीलाई त कहाँ यो त पर्ती होला पर्ती होला भन्ने लागिरहेछ, खायो भन्ने लागिरहेछ। अनि उनीहरू हामी पर्ती भन्छौँ, ऊ चाहिँ हाम्रो पूर्जा हो भन्छ। पहिला त यिनीहरूलाई पनि पूर्जा भन्ने थाहा थिएन होला, पछि पछि थाहा हुँदै गयो। त्यसपछि अब धेरै कुरा गरिसक्यो, अख्तियारमा गयो, कता गयो, धेरै वकिलको पनि कुरा गरियो, नारा जुलुस, घन्टी जुलुस, के जुलुस लागा लागै, अस्ति भर्खर चाहिँ झगडा। अब अहिले चाहिँ के भएको छ भने अख्तियारले पनि के भने यो चाहिँ उनीहरूको कुनै केही कागजपत्र नपाएको, 25 सालमा पूर्जा बनेको, त्यस कारण यो चाहिँ फलान फलानको गुम्बाको नाममा भएको, गुम्बाले पनि व्यक्तिको नामबाट चाहिँ गुम्बाको संस्थाको नाममा बुद्ध धर्म समितिको नाममा उसले पास गर्यो। अघि त्यसपछि नगरपालिकाबाट चाहिँ सबैलाई घर, स्कुल के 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 बनाउनलाई 15-20 वटा नक्सा पास गरिसकेको छ। मैले भने त्यो पास गर्नै नदिने हामी, ल यो पहिला छलफल नगरिकन भनेर उनीहरूले चाहिँ पहिलादेखिको यो उसको नाममा भएको जग्गाको किन नदिने, कतिलाई त नक्सा बनाएर नक्सा मात्रै बनाउन पायो पैसा पाउँछ, पहिला त्यहाँ गयो भने पैसा आउँछ, गाविसदेखि नै पास गर्छ, फटाफट पास गर्दै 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 बनाउँदै गयो। अनि मैले त्यो जम्मै नक्सा पनि झिकेँ, नक्सा त अस्ति भर्खर पनि पास गरिरहेको छ, यो कसरी पास गरेको भनेपछि बल्ल बल्ल अस्ति अख्तियारले एउटा कुरा लेखिदियो, हामीलाई पनि छेकेर धेरै जान्ने भएर लेखेको थियो, अख्तियार पनि प्रभाव भयो, मालपोतले केही पत्ता लगाउन सकेन, काहीँ कागज छैन, नभएपछि अब यो सबै उसको जग्गा। त्यसपछि अब हाम्रो माङ्का थान त्यहाँ मन्दिर छ, त्यसमा पूजा गर्न जानुपर्ने, त्यो पूजा गर्न जानु ठाउँ उसैको जग्गाबाट जा भन्छ, हामीले चाहिँ सोझै त्यहाँबाट सजिलोसँग जान पाउनुपर्छ भनेर भन्यौँ। त्यहाँका मान्छेसँग कुरा गर्दाखेरि म पनि दुईचोटि मैले भेटिरहेको छु, यिनीहरूको कसैको तिमीहरूसँग हामीलाई केही चाहिँदैन, हामी तिमीहरूलाई गुम्बाको हिसाबले व्यवहार गर्ने हो, त्यस कारण हामीलाई चाहिँ सजिलोसँग मन्दिर जान दियो भन्दाखेरि मन्दिर चाहिँ जान दिएकै छैन त, गइरहेकै छ भन्छ। हामी चाहिँ सजिलो छोटो बाटो चाहियो भनेर हामीले भनेका छौँ। ऊ चाहिँ त्यताबाट दिँदाखेरि हुँदैन, यो मेरो पूर्जाको जग्गा, त्यहाँ फेरि मिल्दैन, केही मिल्दैन भनिरहेको छ। तेरो समिति को हो, त्यो समितिलाई आऊ छलफल गरौँ, महाकाल मन्दिरमा सजिलोसँग दर्शन गर्न जाने व्यवस्था हामीलाई चाहियो भन्ने हाम्रो माग हो, त्यसलाई पुरा गर्ने काम हामी जारी नै छ। त्यस कारण अब हामी यो जग्गा चाहिँ हाम्रो हो भनेर मुद्दा गरेर नगरपालिका चाहिँ जाँदैन, नगरपालिका आफै सरकार भए हुनाले मुद्दा गरेर जान मिल्दैन। किन 25 सालमा हुकुम तत्कालीन राजाको हुकुम परवानगीबाट त्यो चाहिँ सोझै त्यो बेला केही पनि गर्नु पर्दैन, ठुला बडाले चाह्यो भने स्वाट्ट लाएर चाहिँ दर्ता गर्ने हुकुम प्रमाण कागजमा लेखिदिइहाल्यो, प्रमाण छैन, आखिर हामी कहाँ जाउँ, राज्यभन्दा हामी माथि त छैनौँ। त्यसकारण यसलाई यो रुख काट्न पाउँदैन, वातावरण बिगार्न पाउँदैन, यहाँ मान्छेलाई दुःख दिन पाइन्न भन्न चाहिँ पाइयो, जग्गै मेरो हो भन्न चाहिँ अब मुद्दा हाल्न पाइन्छ। मुद्दा कसले हाल्यो भने जनताहरूले मुद्दा हाल्नुपर्छ, जनताहरू कोही मुद्दा हाल्न तयार हुनुहुन्छ भने हालौँ, बरु भित्री रूपमा हामी पनि पैसा उठाएर सहयोग गरौँ, तर नगरपालिकाले मुद्दा हाल्न जाँदैन। महाकाल मन्दिरमा दर्शन गर्ने व्यवस्थाको लागि आवश्यक पहल, कहिलेकाहीँ सार्नु ठुलो चट्टान रहेछ भने त सार्न कसरी सकिन्छ, एकदमै सानो ढुङ्गा मात्रै राखेर पूजा गरिरहेको छ भने त त्यो पनि विचार गर्न सकिन्छ कि उसले चाहिँ अगाडि गजबको मन्दिर बनाएर हामीलाई त आस्था हो। मैले त 7वटा मन्दिर सारिदिइसकेँ, तर म यहाँको हेर्दै नहेरी म त्यो कुरा गर्दिनँ।
त्यहाँ त अनि त्यो निकाल्नै निकाल्नै मिल्ने नै छैन अरे, सार्न मिल्ने नै छैन अरे।
हामीलाई सजिलोसँग हाम्रो महाकाल मन्दिरमा दर्शन गर्न जान पाउनुपर्छ, त्यसको व्यवस्था गर्नुमा हामी नगरपालिका लाग्छ।
कस्तो चट्टान निकाल्नै हुँदैन।
त्यस कारण अब यो भ्रममा परेर हाम्रो लक्ष्मीजीहरूलाई त्यहाँहरूको बाबा यो उहाँलाई पनि विचार सम्झाउन सकेको छैन, उहाँहरूले एक किसिमको त क्रोनिक भइसक्यो, मेरो महाकाल भन्नुहुन्छ, अस्ति बेकारको 50,000 तिर्नु पर्यो। त्यस कारण यो सबै भ्रममा नपरी नगरपालिका कसैको प्रभावमा पर्दैन। यहाँ चाहिँ खायो कि क्या हो कसले दियो, मलाई लाग्छ यो निर्वाचित भइसकेपछि गुम्बासँग हाम्रो सम्बन्ध विच्छेद 3 चोटि कुरा गरिसक्यौँ। तेरो समितिलाई ल्याऊ, समितिसँग बसेर कुरा गर्छु भनेको छ, पुरै समिति आउँदैन, दुई चारजना आउँछ है, झगडै पर्ला, कुटाकुट पर्ला। एक दिन त हामी गफ गर्दा गर्दा 8 बजिसक्यो, जति बजेको उति हानाहान पर्ला जस्तो गर्छ। मैले भने तिमीहरूलाई 1 इन्च पनि सहयोग गर्दिनँ म।
एउटा सिफारिस पनि दिनुभयो, सिफारिस रोकेको छ हामीले, एउटा कलम पनि चोप्दिन भयो भने चाहिँ, किनभने त्यसले पैसा दिन्छ कि यसलाई खुसी पार्नुपर्छ कि। यहाँ त धेरै खुसी पार्ने चलन पनि रहेछ, यहाँ धेरैजनाहरूको मिलोमतो पनि रहेछ, पहिला पहिला चलनै त्यस्तो रहेछ। त्यो हेर्ने हो भने यहाँको कागजपत्र सिफारिस माग्दाखेरि पाइएन, किनभने आगो लाग्यो, यहाँ सबै केही पनि श्रेष्ठता पनि छैन। त्यस कारण यो जग्गा अहिले गुम्बाको छ, अब पशुपतिको पनि छ, अर्को पनि छ, बङ्गलादेवी छ, जङ्गलादेवी पनि छ, गुम्बाको पनि मन्दिर हो भन्छ। हामी चाहिँ मन्दिर हाम्रो गुम्बा बनाउन नपाउने, तिमीहरू मात्रै हिन्दू, हामी त भएर बन्दुक चलाउला भन्ने डर थियो। शान्तिको अनुयायी भन्छ, बन्दुकको कुरा गर्छ कहिलेकाहीँ त हामी पनि लड्छौँ भन्छ। त्यस कारण गाह्रो भएको छ। जनता दाजुभाइहरूले यही बुझ्नु, इमान्दारीपूर्वक नगरपालिकाले यसको निकास खोज्छ।